हेलो दर्शकबिनहरू नमस्ते। आज हाम्रो दसैँ फेस्टिभलको लागि हामीले आज राँगो काटेर भाग लाउँदैछौँ। यहाँ हाम्रो दाईहरू, काकाहरू, हजुरबाहरू सबै मिलेर यसरी भाग लाउँदै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हामी अब यस्तो हो कि यो अब टक्क यसलाई टुक्राएर अनि यसलाई अब केजीमा कन्भर्ट गरिन्छ। यसरी यहाँ टाउको पोलिँदैछ, अनि यसरी ए भाइहरू पनि ऊ मस्त छन्, कान पोले कि के पोले भाइ? मासु पोले हो, खाने हो, मिठो हुन्छ। ल ठिक छ। ए यहाँ ए टाउको यसरी पोलिएको छ। अब टाउकोलाई अब यसरी फर्काइँदैछ। यो भाइ चाहिँ हाम्रो वीर नेपाल आर्मी हुन्। अनि हजुरबा चाहिँ बिजनेसम्यान, अनि भाइ चाहिँ सोसल मिडियाका भाइ हुन्। अनि हामीले यसरी आज हाम्रो समाज मिलेर हामीहरू एकजुट भएर यसरी ए गाउँकै लोकल पाडो काटेर हामी इन्जोय या फेस्टिभल मनाउँदैछौँ, दसैँ फेस्टिभल मनाउँदैछौँ। सबैजनाले हेर्नु होला, इन्जोय गर्नु होला है त। ल भाइ हो, इन्जोय भयो, ह्याप्पी दसैँ भन। हो ल, यहाँ हाम्रो दाजुभाइ पनि आउनुभयो, ऊ भाउजूहरू पनि। ए यसरी भाग लाइन्छ, यो राँगोको भाग यसरी हुन्छ। यो चाहिँ यो बुढाको चाहिँ नखिच भन्नुभयो, म खिच्दिनँ। अनि यसरी भिडियो बनाइए। ल दर्शकबिनहरू लाइक कमेन्ट सेयर गर्नुहोला। उताबाट टाट ल्याउनु भयो। हस् त है, सबैजनाले माया गर्नुहोस्, गाउँलाई माया गर्नुहोस्, गाउँमा भएका गतिविधिहरूलाई माया गर्नुहोस्। हामीबाट गल्ती भएको छ भने सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। हस् त मितवा हाई भन्नु। हाम्रो मितवा हुनुहुन्छ उहाँ।
पाडो काटेको दसैँलाई
केही सुझाव दिन चाहनुहुन्छ?
सुझाव अब पाडो काट्दैछौँ दसैँमा है, अब रमाइलो भइरहेछ सबैजना भरे चाहिँ।
हजुर हजुर, तपाईँहरू पनि त्यसरी मनाउनु भन्नु न, सबैजनाले मनाउनुहोस् भन्नु न।
हो, सबैजनाले त्यसरी मनाऊ। हामीले चाहिँ भैँसी काटेर होइन, राँगो काटेर मनाउने होला।
हजुर, तपाईँहरू पनि मनाउनुहोस् आफ्नो ठाउँमा बसेर भन्नु न,
अब यहाँ बोल्नै भ्याएन।
भन्नु न, भन्नु न।
ल सबैजनालाई चाहिँ 2082 सालको चाहिँ नि बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
मैले भिडियो आउने नै सुट अलिकति। हस्, सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी दसैँ। सबैजनाले हेर्नुहोस्, सल्लाह सुझाव दिनुहोस् है त। हस् त, बाबाई।